यो भिडियो डोल्पा जिल्ला अन्तर्गत छार्काताङसुङ गाउँपालिका वडा नम्बर 3 ढाडगाउँबाट हामीहरू बेसीतिर जान लागेको भिडियो हो।
भिडियो बनाइदिएँ मैले।
हिउँ परेपछि यहाँ मान्छेहरू भाग्ने गर्छन् बेसीतिर। हिउँ पर्न थालेपछि यो ठाउँ सुन्दर मात्र होइन, खतरनाक पनि बन्छ। आज हामी यस डोल्पा जिल्ला अन्तर्गत छार्काताङसुङ गाउँपालिका वडा नम्बर 3 ढाडगाउँबाट हिँड्न थालेका छौँ। यहाँ हिउँ पर्न थालेपछि सुन्दरता धेरै बढेको छ, तर हामीलाई यहाँको जनतालाई सुन्दरता भन्दा पहिले आफ्नो जीवनको डर लाग्छ। त्यसैले हामी बेसीतिर हिँडेका छौँ, किनभने हिउँपछि यहाँ बस्न धेरै गाह्रो हुन्छ हामीलाई जसलाई पनि। यो समस्या यहाँ मात्र होइन, डोल्पाको अप्पर डोल्पामा पर्ने तिनटै गाउँपालिकाहरूको हो, जस्तै से फोक्सुन्दो, डोल्पो बुद्ध र हाम्रो छार्काताङसुङ गाउँपालिकाको। हिउँ परेपछि बाटो बन्द हुन सक्छ, खाना, औषधि, सहयोग सबैबाट टाढा भइन्छ। त्यसैले हिउँ जम्नु अघि मान्छेहरू तल झर्छन्। हामी पनि त्यही यात्रामा छौँ।
भिडियो
यहाँ लग्जरी छैन तर सर्भाइभल छ।
भिडियो
हेर्नुहोस्, यो बाटो साँघुरो छ, चिप्लो छ। एक पाइला चुक्यो भने तल खोल्सामा सिधै खसिन्छ। यहाँ सेकेन्ड चान्स भन्ने कुरा हुँदैन, तल खस्यो भने च्याप्टर क्लोज। साथै खतरा यो मात्र होइन, माथिबाट लुकेर बसेको खतरा पनि छ।
बाटो हेर, खतरा अप्ठ्यारो बाटो छ।
हिउँ पग्लिँदा माथिबाट ढुङ्गा खस्न सक्छ, कहिलेकाहीँ आवाज नै आउँदैन।
कुन बाटो हुँदै आएको हामी, यो बाटो यहाँको बाटो
त्यसैले यहाँ हिँड्दा हामी केवल बाटो हेर्दैनौँ, माथि पनि हेरिरहेका हुन्छौँ।
तल खस्यो कि च्याप्टर क्लोज, तल खस्यो कि च्याप्टर क्लोज।
सहरमा हुँदा हिउँ परेपछि फोटो खिचिन्छ, यहाँ हिउँ परेपछि घर छोडिन्छ।
यस्तो पहिरो आउनु आँटेछ, ढुङ्गा आउन सक्छ। बिस्तारै
अप्पर डोल्पा अथवा छार्काताङसुङमा यहाँ प्रकृतिको साथ पनि छ र चुनौती पनि छ।
ल हामी आएको गाउँबाट
यही नै यहाँको सत्य हो। अप्पर डोल्पामा हिउँ पर्दा लाइफ रिस्कमै छ।
अँध्यारो भइरहेछ।
चिप्ल्यो भने च्याप्टर क्लोज, स्नोफल इत्यादि। यदि तपाईँलाई यो भिडियो हेर्दै हुनुहुन्छ भने याद राख्नुहोस्, यो कुनै एडभेन्चर भ्लग मात्र होइन, यो अप्पर डोल्पाको वास्तविक जीवन हो।
पन्जा लाउने
यदि यस्तो असली नेपाल देख्न मन पर्छ भने रियल नेपाल डायरीलाई सब्सक्राइब गर्न नबिर्सिनु होला।
केही चिज छैन, ठिक छ। चस्मा लाउने
Thank you.
किन? ल यो भिडियो सकियो।
डर लाग्छ, तर यहाँ डरलाई